नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज माघ 18 गते, तदनुसार फेब्रुअरी महिनाको पहिलो दिन फेब्रुअरी 1, त्यस्तै गरेर आज शुक्रबारको दिन पनि। त्यही भएर हामी एकदम ह्याप्पी गो लकी मुडमा यहाँहरू सबैलाई स्वागत गर्न चाह्यौँ गुड मर्निङ नेपालमा। र आज मेरो साथमा हुनुहुन्छ सधैँ नै खुसी देखिने तर खासै खुसी चाहिँ नहुने हाम्रा साथी समीर मणि दीक्षितजी, यहाँलाई एकदम स्वागत गऱ्यौँ।
क्या क्या नमस्कार नमस्कार दसैँलाई नमस्कार। क्या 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 इन्ट्रोडक्सन पाएँ मैले। त्यो आफूले आफूलाई भन्न खोजेँ कि मलाई भनेको, सायद आफ्नो परिचय दिन खोज्या होला, तर उल्टो के पऱ्यो नि मेरो नाममा आयो त्यो परिचय। त्यो परिचय खास सरिता श्री गेवालीको थियो,
तर तिमीले थाहा पायो, यो मैले भन्न बित्तिकै माथिबाट पनि क्या समर्थन आयो सबैजनाले, हो हो हो।
आयो त्यो। हो, त्यो समर्थन होइन, समर्थन होइन, त्यो के हो भने विरोधात्मक भावना चाहिँ नि प्रस्फुटन भएको हो, तर तिम्रो नाममा
त्यसको I think एक वर्षपछि बल्ल सबैको असली रूप निस्किँदैछ।
हो।
पहिला पहिला सबैले ए राम्रो हजुर, अहिले चाहिँ कस्तो हुन्छ सोको सुरुवातमै अशेष हुँदाखेरि पनि पहिला सुरुवात भइसकेपछि खुट्टा तान्ने चाहिँ भइ नै हाल्छ।
देख्दैछौ देख्दैछौ।
Anyways, we're glad to have you here.
तिम्रो आज तिमी आज सरिता एकदम अचम्मसँग ढिलो आएछ, नत्र कति सधैँ टाइममा आउने मान्छे। अनि welcome back.
यो अब भोलिलाई राखौँला यो, होइन? ठिक छ, welcome back. र आजको हामी कार्यक्रम हेरौँ। आज एकदम रमाइला रमाइला कुराहरू छन् सधैँ जस्तै, होइन?
हेरिहाल्नु हेरिहाल्नु, छन् छन् छन्,
I think हाम्रो दर्शकहरू त एक्साइटेड हुनुहुन्छ नै होला, हामी त सधैँ एक्साइटेड नै हुन्छौँ।
हुन्छ, हेरिहाल्नु हेरिहाल्नु।
एकचोटि प्रोग्राम
सो सरिता, यी तपाईँ आजका कार्यक्रमहरू एउटा इन्ट्रेस्टिङ न्युजबाट सुरु गरौँ है, होइन मौसमबाट सुरु गरिदिउँ, सुरु गरिदिउँ।
प्लिज। आज मौसमबाट सुरु गरौँ न, किनकि आज तातो थियो कि तातो,
त आज किन छ भने बादल छ, आज देशभरि बादल छ होइन।
अनि बादल हुँदा तातो।
पानी पारिहाल्ने बादल त होइन सरिता, तर भन्न सकिन्न। आज देशको विभिन्न भागमा सरिता बादलहरूले टन्न भरिएको छ, बिचबिचमा घाम लाग्ने सम्भावना छ। आजको दिन पनि हिजो जस्तो हुन्छ सरिता। हिजो जुन सुरुमा घाम लाग्यो, मैले भने जस्तो दिउँसो बादल लाग्छ भनेको लाग्यो, चिसो भयो दिन, अनि फेरि लेट आफ्टरनुन 2 बजी पछाडि खुल्यो। त्यहाँदेखि हिजो तापक्रम 18 डिग्री पुग्न भ्यायो। जाडो कम भएको सङ्केत त्यो पनि हो कि बादल दिनभरि लाएर पनि 2 बजी बादल खुल्न साथै 18 डिग्रीमा पुग्यो तापक्रम, भनेपछि अब घामको राप बढ्न थालेको छ।
सो अहिले बाहिर कति छ?
अहिले बिहानको तापक्रम 9 डिग्री थियो, त्यो भनिहालेँ बादल आयो हुनाले, त नलागेको भए पनि अब 6 डिग्रीको हाराहारीमा आउन थालिसकेको छ।
ए
र आज दिनभरिमा घाम बादल घाम बादल हुन्छ र आज पनि त्यो 17-18 चाहिँ पुग्छ। चिसो दिन हुन्छ तर जाडो चाहिँ हुँदैन।
सो अब बिस्तारै बुझ्न पर्दाखेरि दिनहरू लामा हुन थाले, होइन?
भइसक्यो।
र न्यानो दिनहरू आउन थाले है
आजभन्दा भोलि 1 मिनटै दिन लामो हुन्छ, त्यसरी बढ्दै बढ्दै गएर छ। अब हामीहरू जुन 21 सम्म दिन बढ्दै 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 जान्छ, लामो हुँदै जान्छ। अब जाडो कम हुँदैछ। अब यस अब जाडो मौसम चाहिँ अब सकिन थालेको चाहिँ सुरुवात भइसक्यो।
है। र मेरो पनि मलाई पनि खुसी चाहिँ म भइसकेँ, मलाई पुगिसक्यो जाडो। मलाई जहिले पनि विन्टर आउँदा समर कहिले आउला, समर आउँदा विन्टर कहिले आउला, त्यस्तो हुन्छ कि
त्यो त तराईमा चाहिँ त्यो शीतलहर अहिले छ, हुस्सु चाहिँ कडा छ। हिजो म अस्ति थाइल्यान्डबाट फर्किँदाखेरि त्यो प्लेनबाट हेरिदिन्थ्यो, सिमरा उता सिमरा र दक्षिणतिर चाहिँ एकदम कडा हुस्सु, यता ठ्याक्कै पहाडको यतापट्टि चाहिँ नि काठमाडौँ उपत्यका चाहिँ नि एकदम मजाको घमाइलो बादल रहित कस्तो राम्रो देखाएको थियो।
है। समीर, यो पालि शीतलहरले त्यति मधेसमा दुःख दिएन है?
दिएन तर शीतलहर चाहिँ छ है, हुस्सु चाहिँ लागेको छ र। तर जुन पोहोर परार जस्तो दुःख अति चरम जाडो भएर मान्छे मर्ने क्रम चाहिँ यसपालि छैन, which is good होइन।
गुड, मैले है एकदम, किनकि हामीले वर्षैमै कुरा गरिरहेको हुन्थ्यो नि वर्षभरि शीतलहरले ज्यान कसैको गएको चाहिँ न्युज पढ्न नपरोस् भनेको सुन्न पनि परेन, त्यसमा एकदम खुसी पनि छु म। अर्को के तिमीले इन्ट्रेस्टिङ न्युज छ म भन्छु भन्थ्यौ, ल भन के हो?
नेपालको पहिलो नेपालमै बनेको तर जापानी सहकार्यमा नेपालको भू उपग्रह नेपालमै बनेको स्याटेलाइट चाहिँ नि अब लन्च भनेको माथि ब्रह्माण्डमा पठाउनको लागि 2020 को वर्ष तय गरिएको छ।
ओके,
इयर 2020 नेपालको फर्स्ट स्याटेलाइट लन्च हुनेवाला छ।
ठिक छ।
लन्च त अरू देशको रकेटबाट लन्च हुन्छ, तर बनेको चाहिँ नि नेपाल र जापान मिलेर नेपालमा बनेको, एकदमै राम्रो हो।
And that's a very good, very positive news. र हामीले हिजो भनेअनुसार समयको माग अनुसार हामी बदलिनु पनि पर्छ, एउटा positive thing to look forward to हो होइन। मलाई एउटा सानो कुरा सेयर गर्न मन लाग्यो समीर। आज कान्तिपुरको माथि फर्स्ट फ्रन्ट पेजमै कभरमै छ, आत्मरक्षाको अभ्यास भनेर स्कुलका बहिनी सानसाना नानीहरूले चाहिँ सेल्फ डिफेन्स क्लास लिएको देखाएको छ होइन। अब यसमा त मलाई भन्दा बढी तिमीलाई थाहा होला, तिमी त ब्ल्याक बेल्ट पनि हौ क्यारे होइन ताइक्वान्डोको।
हो नि, टाइक्वान्डो।
सो यसमा तिम्रो राय, यसमा म एकचोटि भनिदिइहाल्छु है। दाङ तुलसीपुरको अरनीको मैदानमा बिहिबार आत्मरक्षा तालिम लिँदै किशोरीहरू। गर्ल्स किक नामक संस्थाद्वारा आयोजित तालिममा 300 किशोरीलाई बलात्कार तथा यौन हिंसाबाट बच्ने शारीरिक सिप सिकाइएको थियो। संस्थाका जो बेसिकली बुझ्न पर्दाखेरि आत्मरक्षाको अभ्यास गर्नलाई अहिलेका यङ्स्टर्सहरूलाई सिकाइयो
भनेपछि मैले लिनुपर्ने देखियो, 300 हरेक दिन काम गर्नुपर्ने मान्छे त सबैजना लिनुपर्ने जस्तो लाग्थ्यो ट्रेनिङ। सरितासँग काम गर्नुपर्ने जो कोही छ उसले ट्रेनिङ चाहिँ लिनुपर्छ है।
है। त्यो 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 अर्को पाठो भयो होइन।
तर त्यो लाइट अन लाइटर अब सिरियस नोट एकदमै महत्त्वपूर्ण सरिता। यो कस्तो हुन्छ नि, अब मार्सल आर्ट पऱ्यो नि त्यो चाहिँ कस्तो, त्यसको एउटा फाइदा, राम्रो फाइदा के छ भन्दाखेरि त्यो लडाइँ गर्नको लागि होइन, त्यो मान्छेले ए फाइट गर्नलाई सिकायो भने चाहिँ त्यो होइन, आत्मरक्षा, डिफेन्स। मार्सल आर्ट भनेको डिफेन्स हो। कुनै दिन मार्सल आर्टको एकजना कसैलाई हामी निम्ताउला पनि, कुरा पनि गरौँला। मार्सल आर्टलाई मान्छे जहिले अट्याकको लागि भन्दा चाहिँ त्यो होइन, डिफेन्सको लागि हो।
सुन न, मैले तिमीलाई नै सोधेँ, जस्तो कहिलेकाहीँ तिमीलाई गड फरबिड तिमी कसैबाट अट्याक भयो भने सेल्फ डिफेन्सको लागि आउँछ, त्यो आफै आउँछ ब्याक अफ the mind
सकिन्छ, आइहाल्छ नि। martial art भनेको आफ्नो जिउलाई यसरी ट्रेन गर्ने, तालिम दिने कि भोलि असहज परिस्थिति आफू सामु आयो भने भाग्नलाई सहज बनाउने अवस्था क्रिएट गर्ने हो, न कि गएर चारजना छ सिनेमा, हिन्दी सिनेमा आउने सिनेमा जस्तो चारजनालाई ढाल्नेलाई होइन। चारैजना छन् भने पनि कसरी हुन्छ एक दुईजनालाई ढालेर भाग्न सकोस्, छिटो उम्किन सकोस्, त्यो गर्न सक्नु ठुलो कुरो हो आत्मरक्षा।
है। सो आफ्नो सुरक्षाको लागि
त्यो जुन केटीहरूलाई महिलाहरूलाई सिकाइएको छ त्यो के भन्दाखेरि तुरुन्तै कोही आफूमाथि आइलायो भने उसलाई कसरी निष्क्रिय बनाउने, तुरुन्तै एक दुई सर्ट तिन चार सर्टमा कहाँ हिर्काउने, कसरी हिर्काउने र कसरी आफू भाग्न सक्षम हुने, त्यही हो। पहिलो एक दुई मिनटको मात्रै हो यो कुरो, त्योभन्दा बढी होइन।
है। यो राम्रो कसरी लाग्यो भने यो त स्कुलका किशोरीहरूलाई मात्र होइन, इभन किशोर किशोरी दुइटालाई सिकाउँदाखेरि राम्रो पनि होला। र तिमीले भनेको जस्तो आत्मरक्षाको अभ्यासलाई एउटा करिकुलममै बनाएर सबैलाई राख्यौँ भने, किनकि कसलाई के पर्न सक्छ, यो त किशोरीलाई मात्र पर्छ भन्ने छैन, तर अलिकति भनरेबिलिटी चाहिँ किशोरीहरूको बढी हुने हुनाले उहाँहरूलाई क्लास दिएको रहेछ।
एकदमै एकदमै
मलाई एकदम पोजिटिभ लाग्यो यो कुरा।
मलाई राम्रो लाग्यो र हामी आशा गरौँ यो चाहिँ देशव्यापी नै गरिन्छ र आत्मरक्षाको यस्तो कुरा चाहिँ नि त्यसले जीवन रक्षा गर्न र आफ्नो ज्यानको रक्षा गर्नलाई धेरै नै मद्दत गर्छ। म आफू पनि त्यसको विद्यार्थी भएको हुनाले म यसको एकदम समर्थनमा छु।
अनि र अब मलाई भन्दा यो कुरा तिमीलाई राम्ररी थाहा होला, आफूलाई एउटा भनरेबिलिटी पनि कम फिल हुन्छ होला कि अलिकति केही परिहाल्यो भने म सक्छु भन्ने खालको आत्मबल एउटा अलिकति आफूमा
विश्वास, आत्मबल र विश्वास, सेल्फ कन्फिडेन्स बढ्छ।
बढ्छ है।
तर छोरीले त्यो फेरि गरे एक दिन गरेर हुने होइन, यो चाहिँ अब महिनौ महिनौ तालिम चाहिन्छ। तर कमसेकम दुई तिन महिना गऱ्यो, एक दुई महिना दुई तिन महिना गऱ्यो भने चाहिँ त्यसले एउटा एक किसिमको आत्मबल र एक किसिमको नलेज चाहिँ दिन्छ सर।
ओके, thank
त त्यो चाहिँ एकदम राम्रो। मैले त मेरो छोरीहरू दुवैलाई सिकाएको छु।
you.
In fact सबैलाई ब्ल्याक बेल्ट हुनलाई 2-3 महिना मात्र बाँकी छ एट 12 इयर्स ओल्ड।
ए हो,
त्यो जस आफ्नो परिवारमा यो मार्सल आर्ट सिकाउनु चाहिँ राम्रै हो।
होइन। र अहिले अब मलाई चाहिँ आफू स्कुलसँग संलग्न भएको हुनाले थाहा चाहिँ के पनि छ भने अहिले प्रायः जसो हर एक स्कुलमा ताइक्वान्डो चाहिँ हरेक स्कुलमा पार्ट अफ करिकुलम जस्तै नै हुन्छ र सबै बच्चाहरूलाई बेसिक नलेज चाहिँ छ पनि र त्यो राम्रो कुरा पनि हो।
र टाइक्वान्डो मात्रै होइन सर त, कराटे छ, क्योकुसिन छ, सितोरियो छ, जुडो छ, बक्सिङ छ। यी सबै भनेको आफ्नो र आत्म ज्यान सुरक्षाको लागि लिने तालिम लिने हो भने एकदमै राम्रो कुरो, तर कसैलाई अट्याक गर्नको लागि लिने हो भने एकदम गलत।
ओके, हामीसँग समय अब 2 मिनट जति मात्र बाँकी होला। के छ तिमीसँग लास्ट न्युज? 1 मिनट मात्र बाँकी छ, प्लिज।
एक मिनटमा चाहिँ सर एउटा कुरा भनिदिइहालौँ। हामीसँग अस्ति नै गेस्ट पनि आउनुभएको थियो, टुटलका संस्थापक होइन। अहिले आज काठमाडौँ पोस्टले यो टुटल र पठाओ भन्ने जुन राइड सेयरिङ थियो त्यसमा चाहिँ सेफ्टी, सुरक्षा र अलिकति इन्सुरेन्सको प्रश्न चिन्हहरू आएका छन् र भनेर कुरा आएको छ। हामीहरू आशा गर्छौँ यो कुरा छिटै मिल्छ, किनभने नागरिकहरूले एउटा सुविधा पाइरहेका थिए, राम्रो सुविधा पाइरहेका थिए। संसारभरि भएको यो सुविधा मध्येमा यहाँ नेपालमा पनि आएको यो टुटल पठाओ राम्रो सुविधा नै भन्छौँ, तर त्यसले चाहिँ नि राज्यको नियम पालना गरेर छिटोभन्दा छिटो यो सबै अविलम्ब यो सल्भ होस् प्रब्लम
एकदमै। तर तिमीले भनेको जस्तै राम्रो सहुलियत सुविधा आफ्नो ठाउँमा छ, सेफ्टी र त्यो पनि एउटा एकदम इम्पोर्टेन्ट कुरा हो, त्यसलाई पनि मध्यनजर चाहिँ होस् होइन।
एकदमै गरोस् होस्।
त्यो भन्दै अब समाचारको बेला भइसकेको छ।
जानु अगाडि आज रमाइलो एकदम राम्रो गेस्ट हुनुहुन्छ, डाक्टर रमेश कान्त अधिकारी आउँदै हुनुहुन्छ। उहाँ नेपालको सिनियर डक्टर हुनुहुन्छ, खोप अभियानमा एकदमै नाम धेरै काम गर्नुभएको छ र एकदम धेरै नाम चल्नुभएको डाक्टर हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
हुनुहुन्छ। उहाँसँग हामी कुरा त गर्ने नै छौँ। अहिले भने कान्तिपुर समाचारको पालो भएको छ। आज कान्तिपुर समाचारमा हामीसँग हुनुहुन्छ श्रद्धा र प्रवीण। फेरि 8 बजे हाम्रो भेटघाट हुने नै छ। अहिलेलाई छोटो विश्राम। नमस्कार, गुड मर्निङ नेपालको यो दोस्रो संस्करणमा समीर, म र हाम्रो अतिथि पनि हुनुहुन्छ हाम्रो साथमा। यहाँलाई स्वागत गर्न चाह्यौँ।
नमस्कार
र आज हामीसँग हुनुहुन्छ राष्ट्रिय खोप सल्लाहकार समितिका अध्यक्ष डाक्टर रमेशकान्त अधिकारीजी। यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
डाक्टर साहब।
Thank you very much.
Doctor साहबलाई आज कार्यक्रममा हाम्रो अगाडि पाउँदाखेरि हामी एकदम एक्साइटेड छौँ। म त अति नै एक्साइटेड किन छु भन्दाखेरि डाक्टर साहब, पहिले पनि डाक्टर साहबलाई चिनजान भएको, काम गर्न पनि पाएको र डाक्टर साहब जुन फिल्डमा काम गर्नुहुन्छ हामीले नजिकबाट हेर्न पाएको फिल्ड। डाक्टर साहब, डाक्टर साहबलाई यहाँ राखिहाल्यौँ सिटको अगाडि, प्रश्न सोधिहालौँ डाक्टर साहब एक दुईवटा, दर्शकलाई इन्ट्रेस्ट होला।
हजुर, धन्यवाद सर, धेरै धेरै धन्यवाद। हजुर, मलाई पनि तपाईँहरूसँग भेट्दा धेरै रमाइलो लागेको छ। तपाईँहरूको लोकप्रिय कार्यक्रममा उपस्थित हुन पाएकोमा म खुसी लागेको पनि छ।
Thank you doctor साहब। डाक्टर साहब, नेसनल इम्युनाइजेसन एडभाइजरी कमिटी NISA को डाक्टर साहब अहिले चेयरपर्सन हुनुहुन्छ।
हजुर हजुर हजुर
यो सल्लाहकार समिति हो, यसले चाहिँ खोप सम्बन्धी हो।
हजुर हजुर हजुर।
यसले डाक्टर साहब यो यसले गर्छ के त? पहिलो कुरा राष्ट्रमा यसले यसको then के हुन्छ यसमा?
अब नेपालमा खोपको कार्यक्रमको विकास गत 30 वर्षभित्र भएको हो र त्यो विकासमा धेरैजसो स्वास्थ्य मन्त्रालयको मात्रै या बाह्य विज्ञहरूको, विश्व स्वास्थ्य सङ्गठनको, युनिसेफको इनिसिएटिभमा, तत्त्वावधानमा धेरैजसो कार्यक्रमहरू आउँथे।
हजुर हजुर
त्यसपछि पछि 2008-9 तिर एउटा मुभमेन्ट के चल्यो भने देशकै विज्ञहरू, एकाडेमिसियनहरू, वैज्ञानिकहरूले पनि देशको खोप सम्बन्धी कार्यक्रमको विकासमा योगदान गर्नु पर्यो, उनीहरूको पनि जानकारी हुनु पर्यो भन्ने किसिमको एउटा विचार आएर एउटा चाहिँ त्यो बेलामा नेसनल, अमेरिकातिर चाहिँ इम्युनाइजेसन एडभाइजरी कमिटी भन्ने छ, नेपालमा National Committee on Immunization Practices भन्ने एउटा बन्यो।
NCIP।
पछि 2072 सालमा नेपालमा खोप ऐन नै बन्यो। त्यो खोप ऐनमा एउटा के व्यवस्था गरियो भने देशमा एउटा सल्लाहकार समिति बन्ने छ। त्यो सल्लाहकार समितिले खोप सम्बन्धी कार्यक्रमको विकास, अनुगमन र व्यवस्थापनमा मद्दत गर्नेछ र कहिले कहिले कुनै एपिडेमिक जस्तो कुनै सरुवा रोग फैलियो भने त्यस विषयमा के गर्ने त भन्ने बारेमा पनि सरकारलाई सल्लाह दिने भनेर यो कमिटी बनेको। यसको मुख्य उद्देश्य के हो भने सरकारी प्रक्रियाभन्दा बाहिर स्वतन्त्र रूपमा खोप सम्बन्धी समस्याहरू के छन्, कस्तो खालका खोप कार्यक्रमहरू सञ्चालन हुनुपर्छ र त्यो ठिकसँग चलेको छ कि छैन त्यसको मोनिटरिङ पनि गर्ने काम चाहिँ यो सल्लाहकार समितिले गर्छ।
हजुर,
डाक्टर साहब, यो खोप भन्ने बित्तिकै मलाई चाहिँ एकदम भास्ट विषय जस्तो लाग्छ, किनकि म जहिले पनि कन्फ्युज नै हुन्छु एज अ मम्मी पनि।
हजुर,
र मैले पहिला चाहिँ सिम्पल एउटा कुरा राख्न चाहेँ, कस्तो थियो भने पहिला पहिला विदेश जाने भन्यो अथवा केही गर्यो भने कि ठुलै मान्छेलाई पनि त्यहाँ गइसकेपछि सबै किसिमको खोप लिनुपर्ने। अब त्यसको भनाइको बुझाइ भनेको अब यहाँको विश्वास नगरिएको पनि होला। अहिले हामी कहाँ, where do we fall under that category? बच्चाकै कुरामा, अडल्टकै कुरामा जस्तै कहाँ?
अहिले यस्तो छ, अब खोप बारेमा जस्तो अब अहिले तपाईँ धेरै हाम्रा भाइ बहिनी केटाकेटीहरू अहिले 10+2 गरेर विदेश पढ्न जान्छन्। त्यो युनिभर्सिटीहरूले खोपको रेकर्ड माग्छन् र जुन डाक्टर साहबहरूले प्रपर रेकर्ड राख्नु भएको छ र खोपको उहाँहरूले जुन एउटा सर्टिफिकेट बनाउनु भएको छ त्यो एक्सेप्टेबल छ, उनीहरू विदेशमा पनि त्यो मान्छन्। र जस्तो नेपालबाट जाने, नेपाल जस्ता विकसित विकासोन्मुख अल्पविकसित मुलुकहरूबाट जाने देशका व्यक्तिहरूमा ट्युबरक्लोसिसको सम्भावना बढी हुन्छ भन्ने चिन्ताले त्यहाँ गएपछि एकपल्ट त्यसको चाहिँ उनीहरू जाँच गर्छन्, तर खोपको बारेमा चाहिँ प्रश्न उठाउँदैनन् एउटा। त्यस कारणले अहिले हाम्रो खोपको बारेमा विश्वसनीयता सायद बढेकै छ होला।
डाक्टर साहब, अहिले देशमा नव जन्मजात शिशुहरूलाई र एक किसिमको बच्चाहरूलाई खोप जुन राष्ट्रिय खोप कार्यक्रम छ त्योभित्र मुख्य मुख्य खोप के के लगाइन्छ डाक्टर साहब?
हजुर हजुर,
त्यसो र त्यो के सबै एकदमै जरुरतै हो कि र गर्नको लागि गरिन्छ डाक्टर साहब?
दुईवटा कुरा हो यसमा। जरुरी हो कि होइन भन्ने बारेमा म एउटा सानो तथ्याङ्क तपाईँहरूसँग सेयर गर्न चाहन्छु।
हजुर
1990-91मा गरेको तथ्याङ्कले हाम्रो 5 वर्षभन्दा कम बालबालिकाहरूको मृत्युदर प्रति हजार जन्मदरमा 165 थियो।
हजुर।
त्यसलाई अहिले घटाएर हामीले 2016को तथ्याङ्कले चाहिँ त्यो 39मा आएको छ।
ए ओके, ओहो, हजुर हजुर,
165बाट 39मा आएको छ, 2/3 भन्दा पनि बढी घटेको छ। त्यो घटाउनमा खोप कार्यक्रमको ठुलो योगदान छ।
ए
त्यसमा हामीले विभिन्न अध्ययनहरूबाट के देखेको छन्, अरू पनि कुराहरू छन्, पोषणको कुरा छ, खानेपानीको कुरा छ, सरसफाइको कुरा छ, रोगको उपचारको कुराहरू पनि छ।
हजुर
ती कुराहरूले पनि हामीलाई विकास गर्न मद्दत गरेको हो। तर त्योभन्दा पनि 20% जति मृत्युदर घटाउनमा चाहिँ खोप कार्यक्रमको योगदान छ भनिन्छ। र त्यो खोप कार्यक्रमले के के घटाएको छ भनेदेखि नम्बर 1 क्षयरोग, ट्युबरक्लोसिस, दोस्रो दादुराको रोग, भ्याकुते रोग, डिफ्थेरिया, धनुषटङ्का, टेटनस जस्ता विभिन्न किसिमका यी रोगहरू छन्।
हजुर,
त्यसपछि जुन झाडापखाला र निमोनियाबाट पनि जुन मृत्यु हुन्थ्यो त्यसमा पनि खोपको ठुलो योगदान छ। त्यस कारणले खोप चाहिँ अत्यन्त आवश्यक छ बाल स्वास्थ्यको लागि, रोग रोक्नको लागि। एउटा बडा रमाइलो कुरा के छ भने जुन रोग देखिँदैन नि त्यसलाई हामीले त्यसलाई के भएको छ र यसले के फाइदा भएको छ र भन्ने हामी सोच्न सक्छौँ। हामी पुरानो जमानाका डाक्टरहरूले जुन दादुरा देख्यौँ, जुन भ्याकुतुरेले बच्चा मरेको देख्थ्यौँ, जुन धनुषटङ्कारले बच्चा मरेको देख्थ्यौँ, अहिलेका डाक्टर साहबहरूले त्यो देख्नुहुन्न। सायद कसै कसैलाई लाग्दो हो कि यो त रोगै छैन, किन यिनीहरूले प्रिभेन्ट गरिराखेका छन्, के को रोकथाम गरिराखेका छन् भने जस्तो लाग्न सक्छ।
हजुर हजुर
तर त्यो कारण के हो भनेदेखि त्यसलाई म के भन्छु भने खोप कार्यक्रमको सफलता नै यसलाई यसप्रति नकारात्मक धारणा बनाउने कारण बन्यो कि its success itself is the reason भने जस्तो लाग्छ क्या।
हजुर, ए ओके,
त्यस कारणले नदेखिएको हुनाले हो, तर खोप कार्यक्रम चाहिँ अत्यन्त जरुरी छ।
हजुर
र हामीले यसो हेरौँ न, विकसित मुलुकहरूमा पनि एउटा टिबीको विरुद्ध बिसिजी खोप बाहेक अरू सबै खोपहरूको 30-31वटा खोपहरू दिइराखिएको छ होइन। त्यस कारणले आवश्यक नभएर दिएको होइन, सबै आवश्यक छन्। र अर्को तपाईँले सोध्नुभयो के के खोप दिइन्छ त भने मतलब भन्ने प्रश्नको अहिले हामीले सुरु गर्दाखेरि 3टा खोपबाट त्यसपछि 6वटाबाट गरेका थियौँ। अहिले करिब करिब राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत 11वटा भ्याक्सिनहरू दिइराखिएको छ।
डाक्टर साहब, यो ठ्याक्क राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत 11वटा भन्ने कुरा भयो, जुन गभर्मेन्टले 11वटा भ्याक्सिन तोकेको छ त्यति चाहिँ पर्याप्त छ बच्चाको लागि कि अरू एडिसनल खोपहरू पनि दिनुपर्ने हुन्छ?
हजुर,
कहिलेकाहीँ कस्तो हुन्छ भने एज अ सानसाना शिशुका आमा बुवा, मेरो साथीले मैले त बच्चालाई यो खोप दिएँ भन्यो, आफूले यसो हेर्दा लिस्टमा त्यो दिएको छैन, ल मैले गल्ती गरेँ कि भन्ने खालको हामी सबैजनाले फिल गर्छौँ कि त्यो।
छैन, हजुर। खोपलाई चाहिँ अब राष्ट्रिय खोप कार्यक्रममा के हुन्छ, राष्ट्रिय खोप कार्यक्रम त सबैलाई दिन सकिने किसिमको खोपहरू भएपछि मात्रै राष्ट्रिय खोप कार्यक्रममा आउँछ। सरकारले खोप कार्यक्रम सुरु गर्दाखेरि तिनवटा कुरा हामी हेर्छौँ। पहिलो, त्यो रोग हामी कहाँ छ कि छैन। जस्तो एउटा इक्जाम्पल म दिन्छु, येलो फिभर भन्ने रोग साउथ अमेरिका र अफ्रिकामा मात्रै हुन्छ, हामी कहाँ त्यो भ्याक्सिन छैन होइन। जो अब साउथ अमेरिकाको मान्छेले आएर यहाँ त येलो फिभर दिएर रहन्छन् भन्न पनि मिलेन होइन। एपिडेमियोलोजिकली रिलेभेन्ट हुनु पऱ्यो, सान्दर्भिक हुनु पऱ्यो त्यो रोग, नम्बर 1। दोस्रो कुरा, रोग छ भन्दैमा खोप हुनु पऱ्यो। खोपको विकास भएको छैन। Ebola virus, Ebola disease is big problem, तर राम्रो खोप विकसित भइसकेका छैन। भएर रोग भएर पनि त्यसको एभाइलेबल भ्याक्सिन छैन भने, भ्याक्सिन त एभाइलेबल छ तर सेफ छैन। भ्याक्सिन एभाइलेबल छ तर धेरै महँगो छ, हाम्रो हैसियतले भ्याउँदैन अथवा सेफ छैन भनेदेखि पनि त्यसलाई हामीले कार्यक्रममा ल्याउन सक्दैनौँ। त्यो हुँदाहुँदै त्यसपछि तेस्रो कुरा आउँछ के भने राष्ट्रिय खोप कार्यक्रमको क्षमता, त्यसलाई दिन सक्ने क्षमता हाम्रो छ कि छैन आर्थिक रूपमा, र कार्यक्रमको जुन व्यवस्थापन छ त्यसले भ्याउँछ कि भ्याउँदैन। यी तिनवटा कुराको आधारमा हामी खोप कार्यक्रम चलाउँछौँ। त्यस कारण अब जुन 11वटा आएछ नि, बिस्तारै एउटा एउटा गरेर यो सबै कुरा हेर्दै हेर्दै हामीले 11वटासम्म पुगिरहेका छौँ। र त्यसपछि अरू एडिसनल खोप त के भने हाम्रो देशमा जस्तो इन्फ्लुएन्जा भाइरस बेला बेलामा एपिडेमिक जस्तो भएर चाहिँ इन्फ्लुएन्जा आउँछ भनेपछि एपिडेमिक आउन लाग्यो भनेदेखि अब खोप आवश्यक त पर्ने हो, तर सरकारले के भन्छ भनेदेखि जस्तो आवश्यक छ तर क्षमता छैन, आर्थिक रूपमा क्षमता छैन, हामी देशव्यापी बनाउन सकिँदैन भने के गर्ने त? त्यहाँनिर के भन्छ भने जसलाई त्यो रोग बढी लाग्न सक्छ त्यसलाईबाट सुरु गरौँ। हेल्थ केयर वर्कर्स जो बिरामीलाई सधैँ हेर्छन् त्यस्ता वृद्ध व्यक्तिहरू अथवा कुनै मुटुका रोग या फोक्सोको कुनै क्रोनिक अब्स्ट्रक्टिभ एयरवे डिजिज भन्ने यस्ता किसिमका रोगहरू भएका, कुनै इम्युनो कम्प्रोमाइज कन्डिसन भएका यस्ता व्यक्तिहरूबाट सुरु गरौँ भनेर यसरी बिस्तारै गरिन्छ। त्यस एडिसनल भ्याक्सिनको बारेमा जस्तो नेपाल पिडियाट्रिक सोसाइटीले पनि हामीहरूले के भन्छौँ भनेदेखि जसले दिन सक्छन् र जुन अवस्था यो एज ग्रुपलाई चाहिँ प्राइभेटले किनेर भने पनि मैले नेसनल प्रोग्राममा छैन तर म तिर्न सक्छु पैसा, मलाई दिनुहोस् न भन्ने व्यक्तिहरूका लागि चाहिँ उपलब्ध हुनुपर्छ। र त्यो कस्तो खोप हुन्छ भने डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन जसले रेगुलेटरी अथोरिटी हो उसले त्यसलाई एप्रुभ गरेको हुनुपर्छ, अथवा उनीहरूले पनि हेर्दा WHO pre qualified हुनुपर्छ, औषधि विभागले अप्रुभ गरेको र औषधि विभागले एउटा अलिकति आफ्नो क्षमतामा त्यो सबै कुरा आफै हेर्न नसक्ने भए पनि उहाँहरूले पनि के हेर्नुहुन्छ भने डब्लुएचओको प्री क्वालिफाइड भ्याक्सिन हो कि होइन, डब्लुएचओले त्यसलाई रिगरसली त्यसलाई रिभ्यू गरेर पास गरेको छ कि छैन त्यो हेर्छौँ।
औषधि विभागले अप्रुभ गरेको हुनु पर्यो। डाक्टर साहब सोधिहालेँ, जस्तो अहिले कुरा निक्ल्यो नेपालमा विदेशमा 30 वटासम्म भ्याक्सिन हुन्छ भने खोप हुन्छ, हामीसँग 11-12 छ। अब नेपाल सरकारले नयाँ राष्ट्रिय कार्यक्रममा ल्याउन लागेको केही नयाँ खोपहरू छन् र अहिले ल्याउने प्लान गरेर
अहिले हामीहरू तुरुन्तै अब हामीले दुई वर्ष अलमोस्ट 2 वर्ष अगाडि नै रोटा भाइरस भ्याक्सिन दिने भनेर डायरियाको लागि, किन हुनुहुन्छ भने करिब करिब हाम्रो जस्तो देशमा 5 वर्ष मुनिका बच्चाहरूमा 30 to 40, 30 देखि 40% डायरिया गराउने कारण रोटा भाइरस हुन्छ।
त्यो डायरियाको लागि
त्यसको अगेन्स्टमा एभाइलेबल छ भनेर दिने भनिसकेको छ, तर त्यो भ्याक्सिन जुन कम्पनीले दिनुपर्ने हो त्यसले सकेन, त्यति प्रोडक्सन गर्न नसकेको हुनाले त्यो एभाइलेबल भएन। अहिले अब प्रोडक्सन दुई किसिमका भ्याक्सिनहरू उपलब्ध भएका छन्, त्यसलाई भएपछि हामी रोटा भाइरस भ्याक्सिन सुरु गर्छौँ। त्यसपछि ह्युमन प्यापिलोमा भाइरस भ्याक्सिन भन्ने छ, जसले कि सर्भाइकल क्यान्सर, पाठेघरको क्यान्सर गराउने रोगको विरुद्धमा दिन सकिन्छ।
महिलाहरूमा।
त्यसको बारेमा पनि दिन मिल्छ कि मिल्दैन भनेर फिजिबिलिटी स्टडी, पाइलट स्टडी कास्की र चितवनमा हामीले गरिसकेका छौँ। त्यसको रिजल्ट आएपछि र त्यसमा पनि अब कस्टको कुरा छ, एक्सपेन्सिभ छ, एफोर्ड गर्न सकिन्छ कि सकिँदैन त्यो हेरेपछि सायद त्यो पनि गरिन्छ होला। त्यसपछि अब टाइफाइड कन्जुगेट भ्याक्सिन भन्ने अहिले एभाइलेबल भएको छ, 2 वर्षभन्दा कमका बच्चाहरूमा पनि त्यो काम लाग्छ। त्यस्तो किसिमको भ्याक्सिनको बारेमा पनि हाम्रो नेपालमै अध्ययन भइरहेको छ, फिजिबिलिटी कस्तो छ भनेर। त्यो सबै रिजल्ट आएपछि अनि त्यो भ्याक्सिनको बारेमा पनि हामी कुरा गर्छौँ होला।
डाक्टर साहब, खोप भन्ने बित्तिकै एक हिसाबले 6 अथवा 5 वर्ष मुनिका बच्चाहरूलाई भन्ने सोच हामीमा आउँछ। जेनेरिकली सबैलाई हरेक उमेरकालाई खोपको जरुरत छ कि छैन?
अब अघि नै मैले भनिसकेँ, जस्तो 60-65 वर्ष पुगिसकेका व्यक्तिहरू जसको कि रोगसँग लड्न सक्ने क्षमता कम हुन्छ, त्यस्तै हेल्थ केयर वर्कर्स, त्यस्तै गर्भवती महिलालाई खोप दिएर नवजात शिशुलाई बचाउन सकिने अथवा नवजात शिशुमा त्यो रोग हुन सक्ने समस्याबाट बचाउन सकिने यस्ता क्याटेगोरीका मानिसहरूलाई खोप दिन सकिन्छ। त्यस कारणले खालि बच्चा खोप भनेको खालि 5 वर्षभन्दा कमको या 2 वर्षभन्दा कमको व्यक्तिलाई मात्रै दिने भनेर बुझ्नु हुँदैन।
त्यस्तो कतिको जस्तो मानौँ कोही व्यक्तिले बच्चा हुँदा गाउँघरमा भनौँ अथवा सहरमा भने एउटा दिनुपर्ने उमेरमा उहाँले पाउनु भएन अरे खोप।
हजुर,
अब उमेर बढिसकेपछि अवस्थामा, युवा अवस्थामा, इभन लेटर स्टेजमा, अब यो उमेर भने 40-50को उमेरमा पनि उहाँले नपाएको खोप अहिले लिने प्रभावकारी हुन्छ हुँदैन?
लिन प्रभावकारी हुन्छ। जस्तो धेरै जस्तो विकसित देशहरूमा के छ भने क्याचअप इम्युनाइजेसन भन्छ, छुटेको भ्याक्सिन दिने होइन।
हजुर हजुर हजुर।
अब हामीहरूकोमा एउटा समस्या के आइरहेको छ भने खोप भनेको बाल्यावस्थामा दिने हो, 2 वर्ष नआएको बच्चालाई अथवा 1 वर्ष नआएको बच्चालाई त खोपको बारेमा के कुरा गर्ने र भन्ने जस्तो सोच छ, त्यो होइन। र जनरली गर्नुपर्ने के हो भनेदेखि त्यस विषयमा पनि हामी अहिले यो खोप समिति, सल्लाहकार समितिमा यो कुरा चलिराखेको छ कि 1 वर्ष नाग्यो त्यसपछि खोपको बारेमा प्रश्न नसोध्ने, बाबुआमाले पनि वास्ता नगर्ने, त्यस्तो अवस्थामा अब हामी के विचार गर्दैछौँ भने छुटेकाहरूले के के भ्याक्सिन पाएका छैनन् त त्यो भ्याक्सिन फेरि चाहिँ उनीहरूलाई दिन सक्ने दिइन्छ। जस्तो अब तपाईँले हेपाटाइटिस बी लिन रहन्छ कहिले पनि दिनु पर्यो, होइन। निमोकोकल भ्याक्सिनको बारेमा पनि तपाईँको हाई रिस्क बिहेभियर छ भनेदेखि अथवा तपाईँलाई सम्भावना खोप लाग्न सक्ने छ भनेदेखि लिन पर्यो। त्यसको आफ्नै एउटा सेड्युल हुन्छ, त्यसअनुसार दिन सकिन्छ। त्यस कारण छुटेको खोपहरूलाई दिनुपर्ने हुन्छ।
डाक्टर साहब, यो के अरे टाइफाइडको खोप लगाए टाइफाइड कहिले नहुने, निमोनियाको खोप लगाए निमोनिया कहिले नहुने, कि यस्तो हो कि के हो यो?
होइन होइन, जस्तो एउटा दुईवटा भ्याक्सिन जस्तो हरेक भ्याक्सिनको इम्युनिटी बिस्तारै जुन पहिलो वर्षमा हुन्छ, दोस्रो वर्षमा, तेस्रो वर्षमा घट्दै जान्छ, होइन।
हामी त त्यस्तै बुझ्छौँ।
त्यस कारणले अब डिपिटीको 3 डोज लगाइयो, अब विकसित मुलुकहरूमा त्यसको बुस्टर डोज पनि दिने चलन छ। अथवा तपाईँलाई टेटनसको त खोप बच्चामै लिएको हो, तर चोट लाग्यो भने त्यसपछि 5 वर्षभित्र छ या 10 वर्षभित्र छ भने फेरि खोप लगाउनुपर्छ। डिफ्थेरिया र टेटनसको मिलेको डिटी भन्ने एउटा भ्याक्सिन पाइन्छ, त्यो फेरि रिपिट गर्नु भन्ने रिकमेन्डेसन छ। त्यस कारणले यो के भयो भने खोपलाई प्रिभेन्टिभ सर्भिसभित्र मात्रै राखेर हेर्दाखेरि तपाईँलाई आवश्यक व्यक्तिहरूलाई ट्रिटमेन्ट गर्दाखेरि ल एन्टिबायोटिक खानुहोस्, ज्वरोको औषधि खानुहोस् अथवा यो लिनुहोस् भनेर मात्रै भन्दाखेरि त्यो बेलामा खोपको पनि कुरा सोच्ने वातावरण अलिकति बनाउनु पर्ने आवश्यक छ। खोप पनि एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट हो ट्रिटमेन्टको भन्ने बारेमा अझ पनि अलिकति चेतना हामीले बढाउनु पर्ने आवश्यक छ।
अब धेरै समय त छैन, तर एक दुईवटा डाक्टर क्लियर अब हाम्रो दर्शकलाई इन्ट्रेस्ट होला। यो के अरे इन्फ्लुएन्जा कुरा गर्नु पनि है, इन्फ्लुएन्जा भनेको त आउने जाने गर्छ, साधारण रुगाखोकी र इन्फ्लुएन्जामा फरक छ।
हजुर हो,
अब जुन भ्याक्सिन छ इन्फ्लुएन्जाको लागि त भ्याक्सिन छ नभएको होइन, प्रत्येक वर्ष आउँछ, त्यो लिनु कतिको जरुरी छ? हुन त अहिलेको कुरा फ्लू सर्ट भन्ने बुझ्छ हामीहरू, र कुन ग्रुपले लिनु जरुरी छ डाक्टर साहब,
फ्लू सट्स भनेर बुझिन्छ।
हजुर होइन, एक त जुन हाम्रो साधारण रुगाखोकी छ जसमा अलिकति आँसु हुन्छ, सिँगान आउँछ, अलिकति ज्वरो आए जस्तो हुन्छ, तर धेरै काम गरि नै राखेका हुन्छौँ हामीहरू, हिँडिराखेका हुन्छौँ।
त्यो चाहिँ क्लियर गरिदिनु न।
त्यो चाहिँ एउटा राइनो भाइरस भन्ने सिम्पल खालको भाइरस हो, त्यसले बराबर गराउन सक्छ, वर्षमा एक दुईपल्ट तिन चारपल्टसम्म बच्चाहरूमा हुन्छ भन्छौँ हामीहरू। तर इन्फ्लुएन्जा भाइरस भन्ने जुन छ, इन्फ्लुएन्जा ए बी होइन, H1N1 भन्ने त्यो भाइरसमा चाहिँ अलिक सिभियर हुन्छ त्यो। र त्यो फेरि के छ भने त्यो हरेक वर्ष जस्तो त्यसको भाइरल जेनोमिक क्यारेक्टर चाहिँ फरक भइराखेको हुनसक्छ। त्यस कारणले डब्लुएचओले नै र त्यो प्रोडक्सन गर्नेहरूले नै त्यो हरेक वर्ष कुन भ्याक्सिन कुन कहाँनिर सदर्न हेमिस्फियर नदर्न हेमिस्फियर भन्ने खालको हुन्छ, कुन भ्याक्सिन काम लाग्छ भनेर डिसाइड गरिराखेको हुन्छ। र त्यो भ्याक्सिन चाहिँ खास गरिकन बच्चाहरूमा र अघि नै मैले भनिसकेँ जस्तो कि मुटुको रोगी अथवा लङ्सको निमोनिया भइराख्ने, क्रोनिक अब्स्ट्रक्टिभ डिजिज, एस्थमेटिकहरू, यस्ता व्यक्तिहरू र हेल्थ केयर वर्करहरू, यिनीहरूलाई चाहिँ हरेक वर्ष लिनु जरुरी छ।
डाक्टर साहब, हामीले समग्रमा बुझ्नु पर्दाखेरि खोप लगाउनु भनेको कुनै पनि रोगमा आफूलाई बाट आफूलाई अलिकति बचाउनु होइन हो, र यो चाहिँ इभन अपडेट गरिराख्नु यसमा जरुरी छ।
बचाउन हो, हजुर, जरुरी जरुरी
मलाई नै पनि अहिलेसम्म के थियो भने एकचोटि खोप लगाइसकेपछि त्यो चाहिँ भयो, अब मैले गर्नु पर्दैन भन्ने थियो।
हजुर
समय हामीसँग समय कति बाँकी छ, जाँदा जाँदै
समय गयो
हजुर।
हामी जस्तो अलिकति कन्फ्युजमा भएकाहरूलाई केही भन्न चाहनुहुन्छ भने डाक्टर साहब प्लिज।
खोप कार्यक्रम अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो। यसबारेमा विभिन्न किसिमका भ्रमहरू बेला बेलामा फैलाइने कोसिस पनि हुन्छ। केही व्यक्तिहरू, केही समूहहरू किन चाहियो र हामी रोगै लागेका छैनौँ र यो खालि यो चिकित्सकहरूको अथवा हेल्थ केयर इन्डस्ट्रीको एउटा पब्लिसिटीले ल्याएको कुरा हो भन्ने जस्तो गरिन्छ। तर एउटै कुरा म के भन्छु भने त्यही खोप लगाएर धेरै रोगबाट हामी बचेका छौँ। रोगहरू छैनन् भनेर खोप लगाउन पर्दैन भन्ने धारणा नराखौँ। खोपले हामीलाई राम्रै काम गरेको छ भन्ने विश्वस्त हौँ। यही म यहाँहरूलाई सन्देश दिन चाहन्छु।
एकदम डाक्टर साहबलाई एकदमै धन्यवाद। डाक्टर साहब, आज हामीले त सिक्यौँ सिक्यौँ र हाम्रो दर्शकहरूले पनि आज धेरै कुरा जान्ने मौका पाउनु भयो डाक्टर साहब नलेजेबल मान्छे हाम्रो अगाडि बसिदिनु भएर कुरा गरिदिनु भएको भएर डाक्टर साहब फेरि पनि thank you so much आइदिनु भएकोमा।
Thank you. हजुर, हस्, धन्यवाद छ। मलाई पनि मौका दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हस् हस् डाक्टर साहब,
Thank you doctor
हस्, thank you, thank you.
thank you so much for your time. र अहिले भने इङ्ग्लिस न्युजको पालि भइसकेको छ। आज हामीसँग इङ्ग्लिस न्युजमा हुनुहुन्छ स्यारा सबसनम्बा राई। भोलि शनिबारको दिन फेरि गुड मर्निङ नेपाल भनेर हामी आउने नै छौँ। यहाँहरूको दिन शुभ रहोस्।
नमस्कार।
धन्यवाद।
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good
Good
Good morning
morning
morning Nepal.
Nepal.
Nepal.